नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका विभिन्न गतिविधिहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। त्यो सन्दर्भ दर्शकवृन्द, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका सन्दर्भमा नेपालमा विभिन्न कार्यक्रम सम्पन्न भएका छन्। यसै सन्दर्भमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एक विशेष कार्यक्रमको आयोजना गरेर सुशासन प्रवर्धन गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने विषयमा प्रतिबद्धता जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले नै भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतालाई अङ्गीकार गर्दै सुशासन प्रवर्धन गर्ने कुरामा सबैलाई सँगसँगै अगाडि बढ्नका लागि आह्वान समेत गर्नुभएको छ। त्यसो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले अनक्याकमा भएको व्यवस्था अनुसार नेपालमा कतिपय कानुन, ऐन, नीति, नियम, विधान, पद्धतिहरू पनि परिवर्तन गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको छ। यस्तै मुख्य सचिवले पनि कार्यशैलीलाई सुधार गर्दै सुशासन मैत्री सेवा प्रवाह र विकास निर्माणका लागि प्रतिबद्धता जनाउनु भएको छ। यो सँगसँगै आजको कार्यक्रममा हामीले स्थानीय तहका जननिर्वाचित प्रतिनिधि र कर्मचारीहरूका केही प्रतिक्रिया पनि यो कार्यक्रममा समावेश गर्नेछौँ। प्रधानमन्त्री सुशीला कार्कीले सरकार भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताका साथ अगाडि बढिरहेको बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको 22औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले आफू नेतृत्वको सरकार चुनावी उद्देश्य मात्र लिएर नभई सुशासनको माग राखी भएको जेनजी आन्दोलनको जगमा बनेको सरकार भएको उल्लेख गर्दै भ्रष्टाचार कुनै पनि कुरामा मान्य नहुने भन्दै उहाँले जेनजीका माग र अपेक्षा बमोजिमका आशातीत उपलब्धि हासिल हुन समय लाग्ला, तर भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न सरकार पछि नपर्ने प्रतिबद्धता जनाउनुभयो।
भ्रष्टाचारका सबै स्वरूप र आयामहरूलाई अपराधको रूपमा परिभाषित गरी दण्डनीय बनाउने, भ्रष्टाचार सम्बन्धी कसुरको सम्बन्धमा सुपर्दगी, पारस्परिक कानुन सहायता र भ्रष्टाचारजन्य कसुरबाट आर्जित सम्पत्ति फिर्ता गर्ने प्रष्ट कानुनी तथा संस्थागत व्यवस्था गरिएको छ। कानुनको उल्लङ्घन गर्ने प्रवृत्ति, खर्चिलो निर्वाचन प्रणाली, पारदर्शिता, उत्तरदायित्व र जवाबदेहिताको अभाव, गोपनीयतामा रमाउने संस्कृति, उच्च स्वविवेकीय अधिकार तथा स्वार्थको द्वन्द्व, भ्रष्टाचारलाई सामाजिक संरक्षण एवं प्रोत्साहन र कमजोर अनुगमन तथा मूल्याङ्कन प्रणाली जस्ता कारणले भ्रष्टाचार बढेको हो भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा विभिन्न गैर सरकारी निकायहरूका प्रतिवेदनहरूले औँल्याएको छ। भ्रष्टाचार टाढाबाट र शक्तिशाली व्यक्तिले गर्ने अपराध भएकाले यसको अनुसन्धानमा जटिलता छ। प्रविधिको विकाससँगै भ्रष्टाचारको शैली र प्रवृत्ति फेरिएको छ। यद्यपि भ्रष्टाचार विरुद्ध विद्यमान कानुन कार्यान्वयन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संस्थागत क्षमता बढाउन सरोकारवाला निकायहरूसँग सहकार्य गर्न सरकार सधैँ तयार छ। यो सरकार चुनावी सरकार मात्र होइन, सुशासनको माग राखी भएको जेनजी आन्दोलनको जगमा बनेको सरकार हो। सरकारले नियमित कार्य सँगसँगै सुशासनका निमित्त तीव्र गतिमा काम गरिरहेको छ। जेनजीका माग र अपेक्षा बमोजिमका आशातीत उपलब्धि हासिल हुन समय लाग्ला, तर भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न पनि सरकार पछि हट्ने छैन।
उहाँले राज्यका संयन्त्रहरू सक्रिय रूपमा काम गरिरहेको बताउँदै भ्रष्टाचार नियन्त्रणका गतिविधिबाट अत्तालिएर प्रत्यक्ष परोक्ष रूपमा केही असहजता सिर्जना भए पनि सरकार भ्रष्टाचारका विषयमा स्पष्ट रहेको दोहोर्याउनुभयो। राष्ट्रसेवक तथा सम्बद्ध निकायका पदाधिकारीहरूलाई विचलित नहुन आग्रह गर्दै प्रधानमन्त्री कार्कीले सम्बन्धित निकायका पदाधिकारी र राष्ट्रसेवकहरूले व्यावसायिक स्वतन्त्रता उपयोग गरी निर्धक्कसँग अघि बढ्न समेत अनुरोध गर्नुभयो।
राज्यका स्थापित संयन्त्र क्रियाशील भइसकेका छन्। यस दिशामा चलिएका कदमबाट अत्तालिएर कतिपय तत्त्वले प्रत्यक्ष वा परोक्ष रूपमा धम्क्याएर पनि हामी डराउँदैनौँ। सम्बन्धित निकायका पदाधिकारी र राष्ट्रसेवकहरूलाई पनि कति पनि विचलित नभई निर्धक्कसँग आफ्नो व्यावसायिक स्वतन्त्रता उपयोग गरी अघि बढ्न म आग्रह गर्दछु।
भ्रष्टाचार विरुद्धको कारबाही अघि बढाउँदा के कस्ता व्यवधान आउँछन् भन्ने मलाई अदालतमा कार्यरत रहँदा नै अनुभव भइसकेको छ। त्यस्ता व्यवधान पैदा गर्ने तत्त्वलाई पनि पहिचान गरी सरकारले कानुनी कारबाहीको दायरामा ल्याउनेछ। सुशासन कायम गरी सेवाग्राहीहरूलाई सर्वसुलभ ढङ्गबाट सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व हो भने त्यसका लागि भ्रष्टाचार निवारण अनिवार्य शर्त हो र भ्रष्टाचार नियन्त्रणको काम कुनै एउटा निकायको मात्रै जिम्मेवारी होइन। एकले अर्कालाई दोष दिएर पनि उम्किन पाइँदैन। प्रत्येक निकाय र कार्यालयमा हुने भ्रष्टाचारको नियन्त्रणमा त्यहीँको प्रमुख नै जिम्मेवार हुन्छ भन्ने प्रश्न बुझ्नुपर्छ। तसर्थ सार्वजनिक जवाफदेहिता निकाय र पदमा रहनुहुने प्रत्येकलाई म आग्रह गर्छु, तपाईँ हामी जो जहाँ छौँ त्यहीँ बसेर सोचौँ, आत्मालाई साक्षी राखेर आफ्ना कार्य र व्यवहारको परीक्षण गरौँ। हामी कति इमान्दार र प्रतिबद्ध भएर तोकिएको जिम्मेवारी सही ढङ्गले पुरा गर्दैछौँ।
यसैगरी कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले आयोगले आफ्नो संवैधानिक जिम्मेवारी र दायित्वभित्र रहेर उच्च मनोबलका साथ काम गरिरहेको बताउनुभयो। उहाँले अनक्याकमा भएको व्यवस्था अनुसार नेपालका ऐन, नियम र कानुनहरू परिमार्जित र परिष्कृत गर्न आवश्यक रहेको भन्दै यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो।
अंक्याकको पक्ष राष्ट्र भएको कारण नेपालले उक्त महासन्धि बमोजिमका सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्बन्धी केही निश्चित दायित्व पूरा गर्नुपर्ने हुन्छ। यसको लागि मुख्य गरी भ्रष्टाचारको रोकथामको नीतिगत, कानुनी र संस्थागत व्यवस्थाहरू गर्ने, निजी क्षेत्र समेतको भ्रष्टाचारलाई अपराधीकरण गर्ने, भ्रष्टाचारजन्य सम्पत्ति जफतको उचित व्यवस्थापन गर्ने, यस सम्बन्धी अन्तर्राष्ट्रिय सहयोग, समन्वय र सहकार्य गर्ने लगायतका कार्यहरू गर्न आवश्यक हुन्छ। साथै उल्लिखित दायित्व पूरा गर्नका लागि विद्यमान नीतिगत, कानुनी र संस्थागत संरचनामा समयानुकूल सुधार गरी राज्य तथा गैर राज्य पात्रहरूको समन्वयात्मक प्रयासहरूलाई एकीकृत रूपमा अगाडि बढाउनु पर्ने अवस्था रहेको छ। त्यस क्रममा अंक्याकको मूल मर्म अनुरूप निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई अपराधीकरण गरी कारबाहीको दायरामा ल्याउन आवश्यक कानुनी र संस्थागत व्यवस्था तत्काल गर्न आवश्यक देखिन्छ। अंक्याकको पक्ष राष्ट्रको रूपमा नेपालले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि नीतिगत, कानुनी र संस्थागत संरचना विकास र कार्यान्वयन गर्नुपर्ने, सार्वजनिक तथा निजी क्षेत्रको घुस, ठगी, राजस्व छली, अवैध सम्पत्ति आर्जन, सम्पत्ति शुद्धिकरण आदि कार्यहरूलाई फौजदारी अपराधको रूपमा परिभाषित गर्नुपर्ने, आपराधिक विषयमा अन्तर्राष्ट्रिय स्तरमा सहयोग, समन्वय र सहकार्य गर्नुपर्ने जस्ता दायित्वहरू नेपालका लागि सिर्जना भएका छन्। यसले नेपालको भ्रष्टाचार नियन्त्रण प्रणालीलाई अन्तर्राष्ट्रिय मानकमा लैजानुपर्ने दायित्व जन्माएको छ। यो दायित्वलाई प्रभावकारिताका साथ निर्वाह गर्नको लागि विद्यमान नीतिगत, कानुनी र संस्थागत संरचनामा समयानुकूल सुधार गरी सरकारी तथा गैर सरकारी सबै सरोकारवालाहरूले समन्वयात्मक रूपमा आफ्ना प्रयासहरूलाई केन्द्रित गर्नुपर्ने आवश्यकता रहेको छ।
आयोग भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका विषयमा बहुआयामिक रणनीति अपनाउँदै अगाडि बढेको भन्दै प्रमुख आयुक्त राईले दण्डात्मक मात्र नभई उपचारात्मक र प्रवर्धनात्मक रणनीतिहरूलाई समेत आयोगले उच्च प्राथमिकताका साथ अभ्यासमा लगेको उहाँले जानकारी गराउनुभयो।
भ्रष्टाचार विकास र समृद्धिको ठूलो बाधक हो। यसको प्रवृत्ति परिवर्तनशील र बहुआयामिक छ। पछिल्लो समयमा भ्रष्टाचारको परम्परागत प्रवृत्ति, स्वरूप र शैलीमा परिवर्तन हुँदै आएको छ। भ्रष्टाचारमा देखा परेको नवीनतम प्रवृत्तिहरूको कारण भ्रष्टाचार नियन्त्रणमा विभिन्न चुनौतीहरू थपिएका छन्। त्यसैले भ्रष्टाचार नियन्त्रणको प्रयास तथा निदानको तरिकामा समेत समयोचित परिवर्तन एवं परिमार्जन जरुरी देखिएको छ। बदलिँदो चुनौतीहरूका सामना गर्न दक्ष, सक्षम र नयाँ प्रविधिसँग अभ्यस्त जनशक्ति विकास गर्न आवश्यक भएको छ। यस परिप्रेक्ष्यमा अंक्याकमा व्यवस्था गरिएको प्रावधानहरूको प्रभावकारी कार्यान्वयनको लागि राष्ट्रिय कार्ययोजना तर्जुमाको कार्यलाई यथाशीघ्र सम्पन्न गरी कार्यान्वयनमा लैजान जरुरी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो स्थापना कालदेखि नै सार्वजनिक सम्पत्तिको संरक्षण, विकास, निर्माण र सेवा प्रवाहका सम्बन्धमा प्राप्त उजुरी उप अनुसन्धान गरी वस्तुनिष्ठ आधारमा भ्रष्टाचार भएको देखिएमा विशेष अदालतमा मुद्दा दायर गर्ने संवैधानिक जिम्मेवारी पूरा गर्दै आइरहेको छ। साथै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि आयोगले आफ्नो रणनीतिक योजना तर्जुमा गरी उपचारात्मक कार्यका अतिरिक्त निरोधात्मक र प्रवर्धनात्मक कार्य समेत सम्पादन गर्दै आएको बेहोरा समेत यस अवसरमा जानकारी गराउन चाहन्छु।
विगतका वर्षहरूमा आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारका विभिन्न निकायमा देखिएका कमी कमजोरी सुधारका लागि सुझाव दिँदै आएको उल्लेख गर्दै प्रमुख आयुक्त राईले आयोगले दिने सुझाव मात्र कार्यान्वयन गर्दा पनि धेरै भ्रष्टाचारका विषय कम हुने विश्वास व्यक्त गर्नुभयो।
भ्रष्टाचार विरुद्ध संयुक्त राष्ट्रसङ्घ महासन्धिको कार्यान्वयन, शासकीय संरचना सुधार, सार्वजनिक सेवा प्रवाह र सुशासन, योजना तर्जुमा र बजेट विनियोजन, सार्वजनिक खरिद व्यवस्थापन, आयोजना व्यवस्थापन, सदाचार र नैतिक आचरण प्रवर्धन, सूचना प्रविधिको प्रयोग, निर्वाचन प्रणाली सुधार, अनुदान वितरण, मानव पुँजी व्यवस्थापन, प्राकृतिक स्रोतको न्यायोचित उपयोग लगायतका विषयहरूमा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह तथा विषयगत निकायहरूलाई आयोगले सुझाव समेत दिई आइरहेको छ। तिनै तहका सरकारहरूबाट यो सुझावहरूको प्रभावकारी कार्यान्वयन गरी नागरिकका अपेक्षा र समृद्ध समाज निर्माणको जिम्मेवारी पूरा हुनेछ भन्नेमा आयोग विश्वस्त रहेको छ।
भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको विषय आयोगको एक्लो प्रयास र पहलबाट मात्र सम्भव नहुने भन्दै प्रमुख आयुक्त राईले सरकार सम्बद्ध निकायका प्रमुख एवं प्रतिनिधि, नागरिक समाज, पत्रकार एवं आम नागरिकको साथ सहयोग अपरिहार्य रहेको समेत उल्लेख गर्नुभयो।
भ्रष्टाचार विरुद्ध अभियानकै रूपमा निरोधात्मक र प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्न राज्यका सबै कार्यकारी निकायहरूलाई म विनम्रतापूर्वक आग्रह गर्दछु। साथै सुशासन र प्रवर्धन, भ्रष्टाचार नियन्त्रण गर्ने कार्यमा साथ र सहयोगका लागि सार्वजनिक, निजी, गैर सरकारी तथा सहकारी क्षेत्र, सञ्चार जगत, नागरिक समाज, आम जनसमुदाय र सम्पूर्ण सरोकारवालाहरूलाई हार्दिक अनुरोध गर्दछु।
यसैगरी कार्यक्रममा मुख्य सचिव सुमन अर्यालले सरकारी कामकाज र सेवा प्रवाहलाई नागरिक मैत्री बनाउने विषयमा पहिलो पंक्तिमा रहने कर्मचारीहरूलाई नागरिकले महसुस हुने गरी सुधारका काम भएका छन् भन्नेमा विश्वस्त बनाउन अनुरोध गर्नुभयो। उहाँले सानो सानो कुराबाट सुधार हुने भन्दै सबैभन्दा पहिले सुधार आफैबाट आवश्यक रहने भन्दै सबैले आफ्नो जिम्मेवारी र दायित्व राम्रोसँग निर्वाह गर्दा सुशासन स्थापित हुन सक्ने विश्वास समेत व्यक्त गर्नुभयो।
नेपालको संविधानमा संवैधानिक आयोगको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरी भ्रष्टाचार सम्बन्धी नियन्त्रण सम्बन्धी कार्य सघन रूपमा भइरहेको अवस्था छ। यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ, तर त्यो पर्याप्त भने छैन। हाम्रा व्यवहार सही र शुद्ध हुन नसकेका कारण हामीले व्यवस्था गरेका नीतिगत, कानुनी एवं संस्थागत व्यवस्थाका बावजुद भ्रष्टाचार न्यूनीकरणमा सन्तोषजनक प्रगति हासिल गर्न सकेका छैनौँ। आजका दिनसम्मको अनुभवले के देखाउँछ भने नीति, कानुन, रणनीति, कार्ययोजनाले मात्रै भ्रष्टाचार जस्तो जघन्य अपराधलाई निर्मूल गर्न सकिन्न। यसका लागि हाम्रो प्रवृत्ति, सोच, दैनिक व्यवहार र काम गराइमा परिवर्तन अत्यावश्यक छ।
संयुक्त राष्ट्रसङ्घीय भ्रष्टाचार विरुद्धको महासन्धि सन् 2003 को डिसेम्बर 9 मा हस्ताक्षर भएको दिनको अवसरमा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउँदै आइएको छ। यस वर्षको दिवसको नारा भोलिको निष्ठावान दिनलाई आकार दिन भ्रष्टाचार विरुद्ध युवाहरूबीच एकता कायम गरौँ भन्ने रहेको थियो। भ्रष्टाचार वा अन्य गैरकानुनी कार्यबाट आर्जन गरेको सम्पत्ति विदेशमा लुकाउने, गैरकानुनी रूपमा लगानी गर्ने, अन्तर्देशीय वा सङ्गठित अपराधमा प्रयोग गर्ने जस्ता कार्यले अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामा खलल पुग्न सक्ने कुरालाई मध्यनजर गरी राष्ट्रसङ्घको महासभाले यो महासन्धि पारित गरेको थियो। नेपालले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिमा सन् 2011 मा हस्ताक्षर गरी अनुमोदन गरेदेखि नै महासन्धिका प्रावधानहरूलाई रणनीति तथा कार्ययोजना बनाई निरन्तर कार्यान्वयन गर्दै आइरहेको छ। दर्शकवृन्द, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा आयोजना गरिएको कार्यक्रमको यो सामग्रीपछि अब स्थानीय तहतर्फ लागौँ। स्थानीय तहका उजुरीहरू अहिले अख्तियारमा बढिरहेका छन्। उजुरी पर्ने क्रम बढे सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहसम्म पुगेर प्रवर्धनात्मक विभिन्न कार्यक्रमको आयोजना पनि गरिरहेको छ। त्यसो त भ्रष्टाचार नियन्त्रण गर्ने कुरा र सुशासन प्रवर्धन गर्ने कुरा स्थानीय तहको हकमा हेर्दा होस् अथवा कुनै पनि कार्यालयको हकमा किन नहोस्, उक्त कार्यालयको कार्यालय प्रमुख, जननिर्वाचित प्रतिनिधि, कर्मचारी लगायत स्थानीय सरकारवालाहरूकै मुख्य दायित्व हुने गर्दछ।
त्यसैले पनि हामी स्थानीय तहका जननिर्वाचित प्रतिनिधिहरूलाई केही प्रश्नहरू राखेका छौँ कि सुशासन प्रवर्धन गर्ने कुरा र भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा तपाईँहरूले के के काम गरिरहनु भएको छ, कसरी काम गरिरहनु भएको छ र सेवा प्रवाहलाई छिटो छरितो र पारदर्शी बनाउने कुरा र सेवाग्राहीलाई सन्तुष्टि बनाउने कुरामा तपाईँहरूले कसरी काम गरिरहनु भएको छ भनेर केही त्यस्ता प्रतिनिधिमूलक स्थानीय तहका जननिर्वाचित प्रतिनिधि र कर्मचारीहरूलाई सोधेका छौँ। अबको पालोमा सोही सामग्री प्रस्तुत गर्छौँ। स्थानीय सरकारका रूपमा रहेका कतिपय स्थानीय तहहरूले आफ्नो काम गर्ने क्रममा गरेका कमी कमजोरी वा अन्य कुनै कारणले पनि अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा स्थानीय तहका उजुरी बढ्दो अवस्थामा छन्। कतिपय स्थानीय तहले राम्रो काम गर्दै उत्कृष्ट अभ्यास गरेका छन् भने कतिपय स्थानीय तहहरूमा अहिले पनि प्रश्न छँदैछन्। यसै क्रममा आज हामीले शून्य बेरुजुसहित सुशासनका सुधारका काम गरेको बागमती प्रदेशको काभ्रे जिल्लाको महाभारत गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतसँग संक्षिप्त कुराकानी गरेका छौँ। सुशासनको विषयमा उहाँहरूले कस्तो अभ्यास र प्रयास गरिरहनु भएको छ त?
यो महाभारत गाउँपालिका हामी हिजो 2-3 दिनसम्म हिँडेर जानु पर्थ्यो, त्यो कहिले कहिले हो कि हो कि जस्तो लाग्छ मलाई, हो कि हो कि जस्तो लाग्छ कि अहिले त सिधै आएपछि त। तर यो हो साँचो थियो। हामीले यो बाटो कल्पना गर्दाखेरि ठुलै सम्झिन्थ्यो, आफ्ना आफ्ना पालिका जाने बाटो, पालिका जाने बाटो मात्र होइन, हामीले त राजमार्ग बनाउन सकेछौँ हजुर। यहाँ कोसिस गऱ्यो भने हुँदो रहेछ नि त, राजमार्ग कोसिस गऱ्यौँ। बिजुली बत्ती बलेको थिएन, 3200 घरधुरीलाई एकसाथ बत्ती बाल्ने काम पनि हामीले गर्न सकेछौँ। हामीले स्वास्थ्यको सूचाङ्क हेऱ्यो भने काभ्रे जिल्लाको प्रथम हुन सकेछौँ। हामीले एफआरएको सूचाङ्क हेर्ने हो भने काभ्रे जिल्लाको प्रथम घोषणा भएर हामी सम्मानित भइराखेको रहेछ। देशको आर्थिक अवस्था चाहिँ दिनदिनै चाहिँ बेरुजो बढिराखेको छ, अनियमितता छ, भ्रष्टाचार छ भन्ने अवस्थामा पनि बेरुजो देशभरमा बढेको छ। सङ्घीय अर्थ मन्त्रालयको सबभन्दा ठुलो बेरुजो सरकारका, सङ्घीय सरकारको अर्थ मन्त्रालयको, सङ्घीय सरकार जन्मेको कति वर्ष भए सिस्टमको कुरा उसलाई हामीले सिकाउनु पर्ने हो र उसले सिकाउँछ कि जहिले फाइल फिर्ता गर्छ नि, हजुरको पनि फाइल फिर्ता हुन्छ ल कहिले काहीँ। तर उनीको बेरुजो आज सबैभन्दा बढी भएको अवस्थामा पनि एउटा स्थानीय सरकारले देशलाई होइन विदेशलाई चिनाउन सफल भएको छ।
सबैभन्दा पहिला त स्थानीय तहमा अहिलेको प्रमुख शत्रु भन्ने नै भ्रष्टाचार हो। भ्रष्टाचारको अन्त्यको लागि हामीले यहाँका सेवाग्राही के अरे सेवा प्रवाहमा चाहिँ अत्यन्त पारदर्शिताले गरिरहेका छौँ। हामीले यहाँका योजनाहरू छनौटको विषयमा भयो, योजना कार्यान्वयनको विषयमा भयो, अफिसमा कार्य समाधान कुराहरू पनि भयो। हामीले यो अफिसका शाखा प्रमुखसँग प्रत्येक मासिक रूपमा चाहिँ हामीले यहाँका विकासका डाटाहरू लिने गर्छौँ।
यसैगरी कोशी प्रदेशको उदयपुर जिल्लाको कटारी नगरपालिकाका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतसँग पनि हामीले सुशासन प्रवर्धन गर्ने कुरा र भ्रष्टाचार नियन्त्रण गर्ने विषयमा उहाँहरूले गरेको अभ्यास प्रयासका बारेमा केही कुराकानी गरेका छौँ।
हामीले भनेका छौँ, सबैभन्दा पहिला सुशासन कायम गर्ने कुरामा भ्रष्टाचार न्यूनीकरण अथवा अन्त्यको अभियानमा सबैभन्दा पहिला जननिर्वाचित हामी प्रतिनिधि पनि लाग्नु, प्रतिनिधि आफै लाग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पनि नगर प्रमुख भएको हिसाबले पनि त्यो अभियानमा हामी निर्वाचित भएको पहिलो दिनबाटै पनि त्यो अभियानमा हामी लागिरहेका छौँ। तथापि पनि कतिपय कुराहरू प्राविधिक त्रुटिको कारणले गर्दाखेरि अथवा कतिपय कुराहरू काम गर्दै जाँदाखेरि, जनताको हितमा काम गर्दै जाँदाखेरि कतिपय कागजी कुराहरू अलिकता अपुग अथवा नियम चाहिँ अलिकता नमिलेको अथवा मिचिएको भन्ने कुराहरू पनि आउने गरेका छन्। त्यसको निमित्त चाहिँ अब अख्तियारले सोधेको परिपत्रमा हामीले स्पष्ट हाम्रो संस्थाको तर्फबाट अथवा अफिसबाट हामीले परिपत्र जवाब दिने पनि गरेका छौँ। समग्रमा अब सुशासन कायम गर्ने कुरामा, भ्रष्टाचार अन्त्य गर्ने कुरामा, न्यूनीकरण गर्ने कुरामा जुन अधिकार क्षेत्र स्थानीय सरकार सञ्चालन ऐन 2074 स्थानीय प्रमुख अथवा तत्तत् जनप्रतिनिधिलाई दिएको छ, त्यसको सन्दर्भमा हामीले बुझेसम्म गम्भीरताका साथ लागेर हामी अगाडि बढेका छौँ। तथापि पनि सबै कुराहरू हामी राजनीतिक पार्टीबाट आएको, समग्र जनताको सेवा गर्न आएको व्यक्ति भएको कारणले गर्दाखेरि ऐन नियम कानुनहरू पनि कतिपय कुराहरू हाम्रो चाहना राम्रो हुँदा हुँदा पनि, हाम्रो सोच सकारात्मक हुँदा हुँदा पनि, हाम्रो सोच असल हुँदा हुँदा पनि कतिपय कुराहरू चाहिँ प्रक्रिया अलिकता चाँडो गर्ने क्रममा अथवा जनताले चाँडो सेवा दिने कुरामा चाहिँ अलिकता प्रक्रिया नमिचेर पनि केही अप्ठ्यारोहरू, समस्याहरू आउने हुँदो रहेछ। अब त्यसमा अझ बढी हामी सचेत भएर अझ नियम कानुन ऐन विधि पद्धतिलाई नै अँगालेर चाहिँ समग्र नगरको विकास र जनताको हितमा काम गर्नुपर्छ भन्नेमा हामी लागिरहेका छौँ।
काम नभइकन हामी फाइललाई अगाडि बढाउँदै बढाउँदैनौँ। अनुगमन गर्न जाँदा हामी प्राविधिकसहित इन्जिनियरसहित त्यहाँ सबै गरेर नापजोख गरेर कतिसम्म काम गर्नुपर्ने हो, कति इस्टिमेट छ, त्यो अनुसारको हेरेरै हामीले काम गर्छौँ। अब यसमा चाहिँ कहीँ कतै अब कसैलाई सबैलाई चित्त बुझ्छ भन्ने छैन। त्यो अहिले यस्तो छ कि अख्तियार फेरि यति सजिलो बेनामी पनि उजुरी लिइदिन्छ। त्यसपछि अब त्यसको पुष्ट्याइ गर्ने, त्यसलाई प्रमाणित गर्ने भन्नेसँग कुरा भएन, उजुरी उजुरी हो। र उजुरी पश्चात जुन पालिकाले उजुरी परिसकेपछि त्यसको अहिलेसम्म हामीले पुष्ट्याइ गरेका छौँ र सम्बन्धित परेका उजुरीहरूमा पनि आएर त्यहाँ हेरिओरी सबै कुराको चेक जाँच गराई फेरि पनि पठाएका छौँ। हाम्रोमा त्यस्तो धेरै यो योजनाहरू परेका छैनन् उजुरी, एक दुईवटा प्रदेशले गरेका योजनाहरू पहिले नै हामी आउनु निर्वाचित हुनुभन्दा अगाडि नै सम्झौता भएका योजनाहरू, ती खालका योजनाहरू एक दुईवटा मात्रै परेका छन्, नभए पूर्वाधारमा हामी आइकन गरेका योजनाहरूको उजुरी परेको छैन।
म करिब यहाँ आएको 6 महिना भएको सन्दर्भमा कुनै पनि खालको चाहिँ सेवा लिनुपर्दा चाहिँ लेनदेन भएको भन्ने खालको गुनासो आम नागरिकबाट हालसम्म पनि रहेको छैन। र मैले करिब महिनामा न्यूनतम एकपटक र आवश्यकता अनुसार चाहिँ एउटा स्टाफ मिटिङ पनि राख्ने गरेको छु। र सो क्रममा पनि स्पष्ट आम कर्मचारीहरू वडा सचिवहरूसँग छुट्टै र नगरपालिकाको कर्मचारीहरू र विषयगत शाखासँग छुट्टै नै हामी मिटिङ पनि बस्छौँ। र त्यहाँ स्पष्ट मैले के निर्देशन दिने गरेको पनि छु भनेदेखि आम सेवाग्राहीलाई हुने प्रक्रिया पुगेको काममा कुनै पनि ढिलाइ र विलम्ब नगरिदिनु होला भन्ने किसिमको निर्देशन पनि बेला बेलामा दिएको कारणले गर्दा हालसम्म त्यो अवस्था छैन।
यसैगरी तेह्रथुमको अठराई गाउँपालिकाका उपाध्यक्षसँग पनि सुशासन प्रवर्धन गर्न र भ्रष्टाचार नियन्त्रण गर्न गाउँपालिकाले के कस्ता रणनीतिहरू अवलम्बन गरेर अगाडि बढिरहेको छ र सुशासनको अवस्था कस्तो छ भनेर हामीले सोधेका छौँ।
अब हाम्रोमा चाहिँ अहिलेसम्म योजनामा अख्तियारमा उजुरी प्रशस्त परेको छन्, तर भ्रष्टाचार भयो भन्ने एउटा पनि ठहर प्रमाणित भएको छैन, किनभने हामीले त्यस्तो कदापि गर्न दिएका छैनौँ। अब जो लागत इस्टिमेट, प्राविधिक रूपले लागत इस्टिमेट र चाहिँ अब सम्झौता जे गरेको छ त्योभन्दा हामीले दायाँ बायाँ गर्ने गरेका छैनौँ र हामीले त्योभन्दा दायाँ बायाँ भएको कामलाई कहिले पनि हामीले अनुगमन गर्दा स्वीकृति दिने गरेका छैनौँ। त्यस कारणले काममा पूर्ण रूपमा कडाइ छ विकास निर्माणको कामहरूमा। त्यस कारणले जति पनि मुद्दाहरू आछन् त्यो अहिले एउटा पनि त्यसमा हामी फल्ट भएको छैनौँ।
दर्शकवृन्द, सुशासन प्रवर्धन गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने कुरा कुनै एउटा निकाय, संयन्त्र अथवा व्यक्ति विशेषले मात्रै चाहेर, सोचेर र अभियान चलाएर मात्रै सम्भव छैन। त्यसो त संवैधानिक निकायका रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एक्लो प्रयास र पहलबाट मात्रै पनि सुशासन प्रवर्धन गर्ने कुरा र भ्रष्टाचार नियन्त्रण गर्ने कुरा त्यति सम्भव नहुन सक्छ। त्यसो त अख्तियार दुरुपयोग अनुसन्धान आयोग जब भ्रष्टाचार भइसकेपछि, उजुरी परिसकेपछि एउटा त्यसलाई छानबिन गर्ने र कारवाही गर्ने संवैधानिक निकायका रूपमा रहेको छ र आयोगले यतिमा मात्रै आफूलाई सीमित नराखेर विभिन्न प्रवर्धनात्मक कार्यक्रम मार्फत अरू दण्डात्मक मात्रै होइन, उपचारात्मक र प्रवर्धनात्मक कार्यक्रमलाई पनि सँगसँगै अगाडि बढाइ नै रहेको छ। यस्तै तपाईँको स्थानीय तह, तपाईँ प्रमुख रहेको कुनै पनि निकायमा भ्रष्टाचार हुन नदिने र सुशासन प्रवर्धन गर्ने कुरामा आफू प्रतिबद्ध हुँदै अरूलाई पनि सोही मार्गमा अगाडि बढाउन सक्यौँ र आफ्नो गाउँठाउँमा कतै भएको विकास निर्माण र सेवा प्रवाहमा आम नागरिक र जनताको हिसाबले पनि चासो राख्न सक्यौँ भने सुशासन प्रवर्धन हुने कुरा र भ्रष्टाचार नियन्त्रण हुने कुरा सम्भव छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, त्यस्तै गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।